फस्यो त सेना। अमेरिकनको सबै गतिविधि हिमाली जिल्लाहरूमा केन्द्रित छ। सूचनाका आधारमा कुरा गर्ने हो भने म यो पद लिँदै लिन्न, म जान्छु भनेर उनी कुनै पनि बेलामा राजीनामा गर्छु, म स्वास्थ्य उपचार गर्न जान्छु भन्न लागेको धेरै दिन भइसक्यो। डाक्टर वाग्ले जस्ता मान्छे पनि अहिले पार्टी छोडेर जानुपर्ने अवस्थामा पुगेको सूचनाहरू छ मलाई। उनको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। उनले पटक पटक आफ्ना आफन्तहरूको बिच भयानक प्रतिक्रिया हुन्छ। त्यो कुरा चाहिँ ज्ञानेन्द्र शाहले थाहा पाएरै।
प्रतिनिधि सभाको चुनावका लागि यसपटक 107वटा दलहरू सहभागी हुँदैछन्। चुनाव कस्तो रहला, कुनै कारणवश चुनाव रोकिने अवस्था छ कि छैन, चुनावको मुखैमा राजा ज्ञानेन्द्रको वक्तव्यको संकेत के थियो, मुलुकको अबको अवस्था कस्तो देखिन्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक प्रेम कैदीसँग। कैदी सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
चुनाव आउन अब 11 दिन मात्र बाँकी छ। भित्री रूपमा चाहिँ कस्तो खालको कुरो आइराखेको छ भने चुनाव हुन्छ कि हुँदैन भन्न सकिँदैन भन्ने अलिकति भित्री सूचना राख्ने मानिसहरूले त्यसो भनिरहेका छन्। अब बाहिर त सरकारले चुनाव निर्धक्कका साथ हुन्छ, ढुक्क भएर मतदान गर्नुहोस् भनेर भनिरहेका छन्। तपाईँको अध्ययनले, सूचनाले चाहिँ चुनाव हुन्छ कि हुँदैन कस्तो देख्नुहुन्छ?
चुनावको बारेमा चाहिँ नि कसैलाई अब झुक्क्याएर आफू चाहिँ सहजै जित्नका लागि हो अथवा के कारणले हो, एक थरीलाई चुनाव हुँदैन भनेर एउटा त्यस्तो खालको सन्देश दिएर अलि रिल्याक्स मुडमा जाने अनि अर्को थरी जसरी पनि चुनाव गराउने र आफ्ना मान्छे जिताउने भन्ने कारणले हो अथवा के कारणले हो, अहिले चाहिँ नि चुनाव हुँदैन, चुनाव रोकिन्छ, चुनाव स्थगित हुन्छ, चुनावमा सबै सहमत छैनन्, सबैको लागि चाहिँ अप्ठ्यारो छ चुनाव भन्ने खालको कुराहरू चाहिँ व्यापक आयो। त्यही बिचमा महाराज ज्ञानेन्द्रले पनि एउटा राष्ट्रिय सहमतिको कुरा अगाडि राखेर निर्वाचन स्थगित गरेर निर्वाचन त्यसरी सहमतिपछि मात्रै जाउँ भनेर भनेपछि त फाटाफुट्टा जुलुसहरू पनि ठाउँ ठाउँमा निस्क्यो, राँके जुलुसहरू पनि निस्के।
हजुर हजुर।
एउटा वातावरण बिस्तारै अशान्त हुँदै गयो र एउटा बाहिर मान्छेको भनाइ के भयो भने रासोपाको नेतृत्वका दुई चारजना मान्छे बाहेक बाँकी सबैले चुनाव स्थगित गर्ने कुरामा सहमति गरेका छन् भन्ने पनि कुरा आयो बजारमा।
रासोपाल भित्रै?
रासोपाको कोही सर्टेन नेता बाहेक सबैले चाहिँ नि चुनाव स्थगित गर्नुपर्छ भन्नेमा सहमत गरे भन्ने कुरा आयो, बुझ्नुभयो त।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब एउटा रासोपाको पनि केही निश्चित नेताहरू बाहेक सबैले चाहिँ नि चुनाव स्थगित गर्नुपर्छ भन्ने पक्षमा, वैशाखमा नै चुनाव गर्नुपर्छ अथवा केही समयपछि गर्नुपर्छ भन्ने पक्षमा बहुमत सहमति एउटा सबैको आम सहमति जस्तो बन्न गएको र राजालाई पनि एउटा केही स्थान दिएर, खास गरी के छ भन्दाखेरि नेपाली सेनाका प्रधान सेनापतिले पुस 27 गते होइन पहिलोचोटि चाहिँ नि राजालाई केही स्थान दिनुपर्छ, पृथ्वी जयन्तीको दिन राजालाई केन्द्रमा राख्नुपर्छ र सबैले सहमति गर्नुपर्छ भनेर आइसकेपछि एक प्रकारले कस्तो वातावरण बन्यो भने अब राजालाई पनि केही भूमिका दिनुपर्ने जस्तो एउटा वातावरण बन्दै गयो।
पृथ्वी जयन्तीको दिन।
र त्यसपछि गएर फागुन 7 गतेको राजाको सन्देश चाहिँ नि अलि यति चोटिलो सन्देश आयो भन्ने कुरा बाहिर देखा पर्यो। र यसले गर्दाखेरि यो आफ्नो सन्दर्भ यतातिर छ, अर्कोतिर चुनावकै बारेमा पनि जाँदाखेरि खास गरी मैले केही संविधानविदहरूसँग छलफल गरेँ। उहाँहरूको भनाइ चाहिँ के रह्यो भन्दाखेरि यो सरकार सेनाले बनाएको हो,
सरकार सेनाले बनाएको हो।
सेनाले बनाएको भन्नुहुन्छ उहाँहरू, र यो सेनाले बनाएको सरकार हो, यो संविधान अनुसार छैन। संविधानको धारा 132 को 2 ले यो सरकारलाई चिन्दैन, यो संविधानले चिन्दैन। यस्तो अवैधानिक सरकारले गरेको निर्वाचन भोलि गएर चाहिँ नि तपाईँको छिमेकीहरूले मान्यता दिएनन्। अब यहाँ त गतिविधि जम्मै अमेरिकाले गराइरहेछ, अमेरिकाले गराइराखेको छ, प्रो अमेरिकनहरू नै अगाडि छन्, उनीहरूलाई जिताउनका लागि यो काम भइराखेको छ भनेर सेनामा पनि अमेरिकनहरूको प्रेम पनि धेरै बढिरहेको, सेना दिवसमा अमेरिकनहरू नाचिरहेका, यता जताततै अमेरिकनहरू चाहिँ सेनाहरू बढेर आइरहेका र यो पश्चिमाहरूको गतिविधि एकदमै बढेर गएको। यसले गर्दाखेरि के भयो भन्दाखेरि यो निर्वाचनप्रति चिनियाहरू र इन्डियनहरू चाहिँ निर्वाचनप्रति अलि उनीहरूको चाहिँ हाम्रा विरुद्ध भएको जस्तो अमेरिकनहरूलाई चाहिँ के भयो भन्दाखेरि बङ्गलादेश र श्रीलङ्कामा त उनीहरूले चाहेको रिजल्ट आएन, अब चिन र भारतको विरुद्ध खेल्नु पर्यो भने को कहाँबाट खेल्ने त भन्दाखेरि यो नेपालको चुनावलाई उनीहरूले बढी ध्यान दिएर यसमा चाहिँ आफ्ना एजेन्टहरू ल्याएर यताबाट खेल्ने भन्ने सम्भावना बढेको हुनाले चिनियाहरू र इन्डियनहरू चाहिँ मात्रै होइन, साउथ एसियाकै एउटा वातावरण कस्तो बन्यो भन्दाखेरि यो नेपालमा चाहिँ नेपालको चुनाव भयो भने हाम्रा लागि खतरा छ भन्ने खालको साउथ एसियामा अस्थिरताको प्रतीक नेपालको चुनाव जब बन्दै गयो, त्यस कारणले तपाईँ के भयो भन्दाखेरि एउटा प्रश्न उठ्यो, चुनाव भइ नै हाल्यो अरे, चुनाव भएर चाहिँ नि तपाईँको यो सरकारले गराएको चुनावलाई यो अवैधानिक हो, यो संविधानले नचिनेको सरकारले गराएको चुनाव भनेर इन्डिया र चाइना अडिदिए भने, उनीहरूले रिकगनाइज गरेनन् भने अमेरिकन र युरोपियनहरूले गरेर के हुन्छ? नेपाल त आखिर ल्यान्डलक छ, दुईटा देशले घेरिएको छ र नेपाललाई त अब चाहिँ उनीहरूले चाह्यो भने, दुइटैले चाह्यो भने त नेपाललाई त अप्ठ्यारो पर्छ, नेपालको त्यो सरकार मान्यता प्राप्त गर्न सक्दैन। त्यसैले यो कोणबाट सोचेर ल्याउँदाखेरि अब आखिर यो सरकार सेनाले बनाएको, अब सेनाले बनाएको सरकार, सेनाले गराएको चुनाव चाहिँ भोलि मान्यता प्राप्त भएन भने धरापमा को पर्ने हो? सेना पर्ने हो। त्यसैले एउटा आम सहमति जस्तो गरेर राष्ट्रपतिको ठाउँमा राजा राखेर आम सहमति जस्तो गरेर चीन र भारतलाई पनि सहमत गराएर चुनाव गरायो भने त्यो मान्यता प्राप्त चुनाव हुने भयो। नत्र चुनाव अहिले यदि चुनाव गरेर त्यसलाई इन्डिया र चाइनाले मान्यता दिएनन् र यो गैर संवैधानिक नेपालको संविधान अनुसारको चुनाव होइन। तपाईँलाई थाहा छ कि पद्म शमशेरको समयदेखि अहिलेसम्म नयाँ सरकार बन्दासाथ उसले एउटा आफ्नो लागि अन्तरिम संविधान बनाएको छ। 62मा पनि अन्तरिम संविधान बन्यो, 47मा पनि अन्तरिम संविधान बन्यो, जहिले पनि अन्तरिम संविधान बन्ने गरेको छ। तपाईँको चाहिँ नि नयाँ सरकारको चुनाव हुँदाखेरि अन्तरिम संविधान बनेर अनि चुनाव हुन्छ। अहिलेको चाहिँ अब संविधान पुरानै छ, अब तपाईँको सरकार चाहिँ नि गएर संविधान अनुसार छैन, संविधान अनुसार त संसदले रिकगनाइज गरेको सरकार चाहिँ छ होइन।
हजुर हजुर।
त्यसैले गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि यहाँ ठुलो एउटा संवैधानिक क्राइसिस र त्यो क्राइसिसमा इन्टरनेसनल पावरहरूले, खास गरी रिजनल पावरहरूले खेल्न सक्ने किसिमको एउटा कानुन व्यवसायीहरूको बिचमा, संविधानविदहरूको बिचमा यो छलफल भइराखेको छ। उनीहरूले भन्छन् भोलि इन्डियाले र चाइनाले मान्यता दिएन भने चुनाव धरापमा जान्छ नि। अनि फेरि जस्तो यो सरकारलाई अब सबैले पनि संविधान हेऱ्यो भने त सुशीला कार्की त कुनै पनि हालतमा प्रधानमन्त्री हुन पाउँदिनन्।
यो संविधान अनुसार सुशीला कार्की प्रधानमन्त्री बन्न पाउँदैनन्।
132 को 2 अनुसार बनाउन उनलाई बन्न अधिकारै छैन, हो अनधिकार काम उनले गरेकी छन्।
हजुर हजुर।
भनेपछि भोलि गएर सर्वोच्चले यो कुरा बोल्यो भने 11वटा मुद्दा छन् अहिले सर्वोच्चमा यो सरकारको विरुद्ध, यो गैर संवैधानिक सरकार भनेर। ती मुद्दामाथि यदि चाहिँ अदालतले मुद्दालाई के गर्ने, तपाईँको चाहिँ पेशी हुँदा साथ त यो समस्या त संविधान अनुसार बोल्नुपर्छ नि, अदालत कानुन अनुसार बोल्नुपर्छ नि।
अदालतले विशेष परिस्थिति वा यस्तो आन्दोलन यो सम्पूर्ण अदालतको विषय होइन। अदालतको विषय संविधानमा अक्षरशः लेखिएको पालन गराउने। अदालतले योभन्दा अगाडि संसद विघटनै गर्न सकिँदैन भन्ने नजिरहरू छन्। केपी शर्मा ओलीको समयमा उनले दुईचोटि कमसेकम चाहिँ तपाईँको संसद विघटनको लागि कोसिस गरेका छन्, त्यो सबै क्यान्सल भएको छ। उनलाई अधिकारै छैन प्रधानमन्त्रीलाई भन्ने थियो त्यहाँ। भनेपछि त अहिले त यो संविधानमा संसद विघटन गर्न पाइन्न। विघटन कसले गर्यो? सेनाले गरेर राष्ट्रपतिको सही गरायो। अनि यस्तो कुराहरूमा चाहिँ तपाईँको यहाँ चाहिँ सेना चाहिँ गम्भीर रूपमा फस्न सक्ने अवस्था सिर्जना भएको हुनाले त्यसको दबाबमा कमान्डर इन चिफले निकास खोज्नका लागि राजालाई केन्द्रमा राख्ने भने जस्तो मलाई लाग्छ। राजालाई केन्द्रमा राख्ने भन्ने सेनाले निकास खोजेको छ, सेनालाई यहाँ फसाइएको छ भनौँ न।
हजुर हजुर।
कोही अब यहाँ आन्दोलन भयो, के गर्ने के गर्ने भन्दाखेरि एउटा सरकार त बन्यो, तर सरकार कहाँ बन्यो? सेनाको हेडक्वार्टरमा बन्यो। अनि त्यसले गर्दाखेरि त फस्यो त सेना।
भनेको यो चुनाव मार्फत चाहिँ निकास दिने, अब सेना नै परिचालन गरिएको छ, सेना लगाएर नै चुनाव गर्ने भनेर सबै तयारी पुरा भइसकेको छ।
हो हो
मानौ न सेना लगाएर नै चुनाव भयो भने त्यसको परिणाम चाहिँ कस्तो आउँछ त?
हो, त्यसको परिणाम होइन, त्यो परिणाम जस्तो सुकै आओस्, तर तपाईँको चाहिँ नि भोलि गएर मान्यताको प्रश्न आउँछ नि, त्यो सरकारलाई मान्यता पनि त दिनु पऱ्यो नि।
चीन र इन्डियाले मान्यता नदिने बित्तिकै
मान्य नदिने बित्तिकै यो त क्राइसिस त आइगयो हो। त्यसैले यो प्रकारको एउटा चाहिँ नि कानुनविदहरूले यो कुराहरू उठाइरहेका छन्, यस्तो चाहिँ क्राइसिस चाहिँ यहाँ आउँदैछ भन्ने खालको कुरा
यो एउटा जटिल प्रश्न, एउटा चाहिँ तपाईँले कानुनी संवैधानिक जटिलताको कुरो उठाएको छ, अर्को जुन विद्रोह भयो र अहिले देशको परिस्थिति सबै कुरालाई मूल्याङ्कन गर्दाखेरि चुनाव मार्फतबाट राष्ट्रको निकास हुन सक्ने अवस्था देखिँदैन। चुनावै भए पनि रासोपाको अथवा कुनै पार्टीको सरकार नै बने पनि देश स्थिरताको बाटोमा जान सक्ने अवस्था देखिँदैन। यी कुराहरू अहिले सञ्चार माध्यममा पनि उठिरहेका छन्। ती सबै कुरालाई चाहिँ नि छायामा राखेर जसरी भए पनि चुनाव गराउन चाहिँ किन लाग्या छ त सरकार?
होइन। यो चुनाव जेन्जीहरूको पनि माग होइन। जेन्जीहरूले पनि महाराज ज्ञानेन्द्रले जस्तै के भनेका छन् त भन्दाखेरि यो सायद अजय भन्ने एकजना जेन्जी भाइ छन्, उनीहरूको ग्रुपले, बुझ्नुभयो त, उनीहरूको ग्रुपले के गरिराखेका छ भन्दाखेरि सुशीला कार्कीको सरकारसँग सम्झौता पनि गरेका छ। यो जस्तो चाहिँ दुर्गा प्रसाईले गरेका छन् त्यस्तै चाहिँ सम्झौता गरेका छ। र चाहिँ तपाईँको के भन्दाखेरि उनीहरूले चाहिँ पहिले उनीहरूको माग पुरा गर्ने, त्यसपछि मात्रै निर्वाचन भनेको छ। माग पुरा गर्नेतिर सरकारलाई कुनै चासो नै छैन। अब निर्वाचन निर्वाचन भनेको छ, निर्वाचन कसैले मागेकै होइन, यो अमेरिकनहरूको चाहना हो निर्वाचन। त्यो पनि अमेरिकनको नि कसको, ट्रम्पको होइन। अमेरिकनमा आउने कसको हो त निर्वाचनको चाहना भने पहिलेको जो बाइडनहरूको, डोनाल्ड लूको सरकारको प्लान थियो त्यो। डिप स्टेट भनेको डोनाल्ड लूको लागि काम गर्ने, यो नेपालमा जुन जेन्जी आन्दोलनको डिजाइन भयो नि, त्यसको पछाडि डोनाल्ड लूको सरकार र त्यति बेलाको युएसएआइडीको गेम हो यो। त्यो युएसएआइडीलाई त ट्रम्पले त एकचोटि बर्खास्त गरेर खतम पारिदिएका थिए नि। र उनले चाहिँ नि यो यिनीहरूलाई त ठग भनेका थिए, जो नेपालमा पैसा खर्च गरिरहेका थिए नेपालको धर्म संस्कृति मास्नका लागि, नेपालमा एउटा एक प्रकारले चाहिँ तपाईँको एलजिबिटिक्यूको सरकार ल्याउने।
हजुर हजुर।
रासोपाको सरकार भनेको के हो? एलजिबिटिक्यूको सरकार हो। तपाईँको चाहिँ नि उनीहरूको सरकार भनेको के हो? उनीहरूको काम भनेको के हो? अमेरिकन मात्रै होइन, उनीहरूले त अब केटी केटी बिहा गराउने, केटा केटा बिहा गराउने, यो अहिलेको सिस्टमलाई नै खारेज गर्ने। उनीहरूको पछाडि को छन् भन्दाखेरि यहुदीहरू छन्, तपाईँको इलुमिनातीहरू छन्।
यसको पछाडिको मिसनको बारेमा त हामी कुराकानी गरौँला। सरसर्ती हामीले हेर्दाखेरि चाहिँ चुनाव फागुन 21 गते भनेर जो भनिएको छ, भित्री सूचना राख्ने मानिसहरूले चाहिँ भन्न सकिन्न, स्थिति अप्ठ्यारो छ भनेर भनिरहेका छन् नि। ठ्याक्कै हामीले भन्दाखेरि चुनाव हुने सम्भावना कति छ अथवा कुनै घटनाले टर्न सक्छ, कस्तो छ?
महाराज ज्ञानेन्द्रको म्यासेजमा पनि यो कुरा छ, यदि सर्वपक्षीय सहमति भएन भने भोलि गएर विध्वंस हुनसक्छ भनेर कुनै न कुनै तरिकाले यहाँ ठुलै भिडन्त हुने, जस्तो चाइनिज सेना पनि आउन सक्ने भयो, किन तपाईँले देखिराख्नु भएको छ। सबै गतिविधि, अमेरिकनको गतिविधि पनि हिमाली जिल्लाहरूमाथि बढी गतिविधि केन्द्रित छ। सुशीला कार्की पनि अहिले हिमाली जिल्लाको यात्रा गरिरहेकी छन्। उहाँ हिउँ परिरहेछ, सुशीला कार्की चाहिँ तपाईँको चाहिँ नि हिमाली जिल्लामा गइरहेकी छन्। अब यो उनी चाहिँ तराईमा जानुपर्ने थियो, जहाँ भिडन्त भइरहेछ नि, पार्टीहरू आपसमा लडिरहेका छन् नि। जस्तो गौरमा अहिले कस्तो चाहिँ तपाईँको हाहाकार मचिएको छ, जताततै आगलागी भइराखेको छ। तर सुशीला कार्की वा उनको गृहमन्त्री त्यहाँ जाँदैनन्, हिमाली जिल्लामा गइरहेछन्।
हजुर हजुर
मेरिएट होटेलमा बसेका अमेरिकन एडमिरल पनि हिमाली जिल्लाका प्रतिनिधिसँग गोप्य गफ गरिरहेका छन्।
हजुर हजुर
र चाहिँ तपाईँको यसले गर्दाखेरि के भइरहेछ, हिमाली जिल्लामा दलाई लामाका रिम्पोर्सेहरू पनि फेरि आएर उनीहरू कहाँ गइरहेछन् भन्दाखेरि उहाँ हिउँ परिरहेछ मनाङमा, उहीँ गइरहेछन्। कर्मपा एउटा रिम्पोर्से अहिले चाहिँ त्यहाँ जाँदैछन्। त यसले तपाईँको के भयो भन्दाखेरि टिबेटियनहरूको पनि खुला गतिविधि र तपाईँको यहाँ काठमाडौँमा जुलुसहरू पनि भइरहेछ टिबेटियनहरूका। दसौँ हजारको जुलुस निस्क्यो नि त्यहाँ माघ 26 गते कति गते थियो उसमा एयरपोर्टमा। यसले गर्दाखेरि चाहिँ तपाईँ के छ भने चाइनिजहरूका धम्कीयुक्त लेखहरू पनि आए। र यदि कथम कदाचित चाइनिज सेना पस्यो अथवा इन्डियन सेना पस्यो भने सुशीला कार्कीले पनि खुला बोर्डर छ, हाम्रो लागि खतरा छ भनेर भनिसक्नु भएको छ।
हजुर हजुर
यसले गर्दाखेरि चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने होइन कि युद्ध हुन लागेको हो कि भन्ने जस्तो वातावरण छ बाहिर,
चुनाव भन्दा पनि युद्धको वातावरण।
युद्धको वातावरण छ। त्यसैले तपाईँले जस्तो प्रश्नमा जुन दुर्घटनाको सम्भावनाको कुरा गर्नुभयो नि, वास्तवमा यो चाहिँ नि भित्री यहाँका जुन गुप्तचर एजेन्सीहरू छन् नि, तिनीहरूको गोप्य रिपोर्ट हो यो, को भाव हो यो।
हजुर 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 हजुर
तपाईँले प्रश्न गरेको कुरा, तपाईँले जुन प्रश्न गर्नुभयो त्यसमा त्यो कुरा झल्किन्छ।
हजुर हजुर
आन्तरिक रूपमा तपाईँको अहिले सरकारलाई जुन सूचनाहरू गइरहेको हुनुपर्छ, त्यो गइरहेको सूचनामा युद्धको सम्भावना छ र दुर्घटनाको, गम्भीर दुर्घटना हुने सम्भावना छ। त्यो कुरा कतैबाट कुनै गुप्तचर एजेन्सीले ज्ञानेन्द्र शाहलाई पनि चुहायो, उहाँकोमा पनि त्यो कुरा आयो, उहाँले पनि त्यसलाई आधार बनाएर आफ्नो कुरा, मलाई या त एउटा स्थान देऊ होइन, मलाई निषेध गर्न पाउँदैनौ भन्ने खालको कुरा चाहिँ ज्ञानेन्द्र शाहले भनिसकेपछि अब यहाँ एक प्रकारले के हो भन्दाखेरि यो चुनावप्रतिको जुन जनभावना थियो नि त्यो चाहिँ भाँडियो। र अहिले चाहिँ एक प्रकारले चाहिँ तपाईँ कस्तो भइराखेको छ भन्दाखेरि निर्वाचन हुँदै हुँदैन भन्ने खालको मेसेज गइराखेको छ पब्लिकमा।
फेरि हामीले यो कुराकानी गरिरहँदाखेरि यो एउटा विश्लेषण पनि हो र कुनै घटनाहरूलाई आधार मानेर पनि हामीले त्यसो भनिरहेका छौँ।
र
सरकार चाहिँ कसरी प्रस्तुत भइरहेको छ भने तपाईँले भर्खरै पनि हेर्नुभयो, प्रधानमन्त्री सुशीला कार्कीलाई चुनाव हुन्छ त अथवा त्यस्तो कुनै घटना असन्तुष्टि केही पनि छैन, ढुक्कका साथ आनन्दका साथ चुनाव हुन्छ। उहाँले चाहिँ के को आधारमा त्यसो भनिरहनु भएको छ?
अब उहाँको चाहिँ नि उहाँको दायित्व हो त्यो, प्रधानमन्त्रीको आसनमा बसेपछि भित्र जेसुकै भइरहेको भए पनि बाहिर चाहिँ शान्ति सुव्यवस्थाका लागि पनि उहाँले त त्यसरी बोल्नु त पर्यो नि।
तर बाहिरको वातावरण त्यस्तो छैन।
उहाँको त्यो पदीय दायित्व चाहिँ अनुसार उनले बोले पनि उनको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। उनले पटक पटक आफ्ना आफन्तहरूको बिचमा भन्ने गरेको सूचनाका आधारमा कुरा गर्ने हो भने म यो पद लिँदै लिन्न, म जान्छु भनेर उनी कुनै पनि बेलामा राजीनामा गर्छु, म स्वास्थ्य उपचार गर्न जान्छु भन्न लागेको धेरै दिन भइसक्यो। र उनले चाहिँ उनी बाध्यताले त्यहाँ बसिरहेकी छन् र उनको चाहिँ यो जुन प्रकारको बहिर्गमनको इच्छालाई देखेर एमालेहरूले चाहिँ त्यहाँ चाहिँ उनको ठाउँमा चाहिँ नि कल्याण श्रेष्ठलाई ल्याउने केपी ओलीहरूले चाहिँ गोप्य वार्तालाप गरेर यो पनि कोसिस गरिएको हो। तर त्यो चाहिँ कल्याण श्रेष्ठ ल्याउँदा पनि उही संविधानको 132 को 2 ले रोक्छ, त्यो पनि कुनै वैधानिक सरकार हुँदैन।
हजुर हजुर
त्यसैले यो चाहिँ सरकारलाई वैधानिकता दिनका लागि न संसद छ, न राष्ट्रपतिलाई त्यो अधिकार छ, संविधानले त्यो मान्दै मान्दैन, कसैलाई पनि अधिकार छैन। त्यसो भएको हुनाले एउटा आम सहमति गरेर केही संविधानमा आधारभूत परिवर्तन गरेर राजनीतिमा सबैलाई कुनै न कुनै स्थान दिएर एउटा मेलमिलापको मार्गतिर जानु बाहेक अर्को कुनै विकल्प छैन अहिले।
बाहिर जुन खालको माहौल छ नि, यो चुनाव हुन्छ त्यसपछि नयाँ पार्टीहरू आउँछन्, नयाँ पार्टीहरूको जुन लहर बाहिर सामाजिक सञ्जाललाई हामीले आधार मान्ने हो भने चाहिँ 35-36 वर्ष हामीले कङ्ग्रेस, एमाले, माओवादीलाई दिउँ, अब नयाँ पार्टीलाई दिउँ त भन्ने सामाजिक सञ्जालमा जुन लहरहरू त्यहाँ देखिन्छ, चुनाव हुँदाखेरि त्यसको नतिजाको बारेमा केही आकलन गर्नुभएको छ? त्यो बाह्य शक्तिको चाहिँ प्रभाव असरको कारणले पनि हुन सक्ला भनेको चुनाव भयो भने कुन पार्टी अगाडि आउँला?
त्यो छ, त्यो आकलन छ। होइन, त्यो कुरामा तपाईँलाई म प्रश्न गरौँ। तपाईँले जुन प्रश्न राख्नुभयो यो कुरा चाहिँ निर्वाचनको सुरुवातका दिनहरूमा यो कुरा चाहिँ थियो, तर अहिले गएर के भयो भन्दाखेरि बिस्तारै जिल्ला जिल्लामा घुम्दाखेरि रासोपाका नेताहरूले र नेपाली काङ्ग्रेसका नेताहरूले के देखे भने अब उनीहरूको जनआधार त्यति गतिलो छैन, सङ्गठन पनि छैन, जनआधार पनि छैन। रासोपाका त धेरै धेरै महत्त्वपूर्ण नेताहरूले, पार्टीको केन्द्रीय स्तरका नेताहरूले नै पार्टी छोडेर बहिर्गमन गरिदिए। र इभन त तपाईँको डाक्टर वाग्ले जस्ता मान्छे पनि अहिले पार्टी छोडेर जानुपर्ने अवस्थामा पुगेको सूचनाहरू छ मलाई।
पार्टी नै छोड्नुपर्ने अवस्था त्यस्तो?
पार्टी नै छोड्नुपर्ने अवस्था, त्यस्तो कुराहरू चाहिँ आयो। त्यसले गर्दाखेरि रासोपाले नजित्ने भएपछि केपी ओलीको आरोप भयो। केपी ओलीले के आरोप लगाउनु भयो भने हिजो मात्रै उहाँले कतै बोल्नुभएको छ। उहाँले के भन्नुभयो भने दाङमा झन्डा जलाउने, पार्टीको झन्डा जलाउने, गौरमा चाहिँ तपाईँको हातालालका कुराहरू, जनमत पार्टीसँग विवाद भयो नि, यी ठाउँ ठाउँमा भइरहेका चाहिँ तपाईँको जुन वितण्डाहरू छन् नि, यसले गर्दाखेरि के भयो भन्दाखेरि अब चुनाव हार्ने भएपछि चुनावमा सबभन्दा कमजोर पार्टीको रूपमा रासोपा गएपछि रासोपाले यो उत्तेजनात्मक रूपमा निर्वाचन भाँड्ने कोसिस गरिराखेका छ भनेर केपी ओली लगायतका केही नेताहरूले आरोप लगाएका छन्।
हजुर हजुर
यसले अहिले के भइराखेको छ भन्दाखेरि तपाईँको चाहिँ नि हिजोको अवस्था छैन अहिले, किनभने रासोपामा जसरी सुरुका दिनमा तपाईँको चाहिँ बालेनलाई लगेर जाँदा, कुलमान घिसिङलाई लगेर जाँदा बिस्तारै बिस्तारै सबै मान्छेहरू रासोपा रासोपा भन्दै जाँदा रासोपाको केही न केही क्रेज थियो। तर अहिले आएर के हो भन्दाखेरि एक त सारा मान्छेहरूले चाहिँ यो अमेरिकनहरूको चाहिँ नि डिप स्टेटको एजेन्ट हो भन्ने कुरो चाहिँ एक्सपोज गरे। फेरि उनीहरूका धेरै धेरै कुराहरू जस्तो बालेन जस्तो आकर्षक एउटा उम्मेदवार हो नि, बालेनको पनि धेरै कमजोरीहरू बाहिर आयो यसबिचमा। रविलाई त ठगी छाने भन्छन् र उनको त कुरा गरेर साध्य छैन, उनका त कति छन् कति छन् त्यस्ता कुकर्महरू।
हजुर हजुर
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यिनीहरूको जनआधार खुस्कियो। र कोही पनि पार्टी हेर्नुहोस्, अहिले सबैले के भन्छन्, तपाईँ जुनसुकै सामाजिक सञ्जाल जो अलिक निष्पक्ष छ, तपाईँको हिमाल टेलिभिजन जस्ता निष्पक्ष सामाजिक सञ्जाल हेर्नुभयो भने सबैले के भन्छन् भने एउटा कोलिसन गभर्मेन्टको चुनावपछि सम्भावना छ, कुनै पनि पार्टीले बहुमत ल्याउँदैन भनेर भनिरहेका छन्। तर अर्कोतिर अहिले के भइराखेको छ भन्दाखेरि सङ्गठनात्मक हिसाबले एमाले र काङ्ग्रेस नै बलिया छन्, उनीहरूकै जनआधार छ, उनीहरूका मान्छे छन्, उनीहरू चाहिँ नि कुनै न कुनै लेभलमा चाहिँ आफ्नो स्थान उनीहरूले चाहिँ पकड चाहिँ कायम गर्छन्। त्यसैले अहिले चाहिँ के भइराखेको छ भन्दाखेरि निर्वाचन अझ भनौँ न अहिले आफ्नो पक्षमा माहौल अझै बनाउने अवसर रासोपाले पायो भने केही उसले उसको गेन अमेरिकनहरूले चाहेको जस्तो गेन चाहिँ उसले गर्न सक्छ। त्यसको लागि निर्वाचन अलिकति सार्नुपर्ने वा स्थगित गर्नुपर्ने, त्यसले उसलाई पनि फाइदा हुने
तपाईँले भन्नुभयो रासोपाले चुनाव नजित्ने अथवा भनेको जस्तो सिट सङ्ख्या नआउने खालको वातावरण देखिएपछि उनै चुनाव भाँड्न लागिरहेको छ भनेर तपाईँले भन्नुभयो नि।
भाँड्न लागिरहेको छ। हो,
सामाजिक सञ्जालमा चाहिँ फेरि उल्टो प्रतिक्रिया कस्तो छ भने रासोपा लगायतको नयाँ पार्टी, विशेष गरी त रासोपा पार्टी बालेनहरू रविहरू आउने भयो, सरकारमा जाने भए, त्यो भएपछि पुराना पार्टीहरू विशेष गरी त एमालेलाई नै टार्गेट छ। एमाले डरायो, माओवादी त छैन अहिले, नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरी कङ्ग्रेस डरायो र उनीहरूले नै यो खालको घटना घटाइरहेका छन्। उनीहरू चाहिँ चुनाव भाँड्ने पक्षमा छन् भनेर त्यो खालको सामाजिक सञ्जालमा प्रतिक्रिया आइराखेको छ।
अहिले राजाको विरोधमा सबभन्दा बढी तपाईँको प्रचण्ड कुर्लिरहेका छन्। तपाईँले बाहिर हेर्नुहोस् र निर्वाचन हर हालतमा हुनुपर्छ भन्ने चाहना राख्ने प्रचण्ड जस्ता छन्, प्रचण्डहरू छन्।
त्यो देखियो।
केपी ओलीले पनि कहीँनिर पनि चुनावमा उनीहरूले चाहिँ जस्तो राजाले बोलिसकेपछि राजाप्रति कतिपय एमालेका नेताहरू सकारात्मक त देखिए, राजाको प्रशंसामा पनि देखिए जस्तो तपाईँको कतिपय नेताहरू, तर त्यो भइकन पनि तपाईँको उनीहरूले कहीँनिर पनि चुनाव सार्वजनिक रूपमा भाँड्ने चाहना राखेका छैनन्। त्यस्तो भाव उनीहरूको बोलीमा आएको छैन। त्यसो तर उत्तेजनात्मक काम कसले गरिराखेको छ भन्दाखेरि ठाउँ ठाउँमा उत्तेजना फैलाउने काम चाहिँ हुन त पार्टीले खण्डन त गरिसक्यो, तर के भइराखेको छ भन्दाखेरि तपाईँको उनीहरूका कार्यकर्ताहरूले उत्तेजना फैलाउने काम गरिराखेका छन् र भाँड्ने काम गरिराखेका छन्। र अहिले चाहिँ नि तपाईँको चाहिँ नि विवादमा चाहिँ उनीहरू सबभन्दा बढी आएका छन्, त्यस्तो देखा परेको छ। एक प्रकारले चाहिँ नि अब चुनाव जित्ने भएपछि त ढुक्कसँग लड्नेतिर गए भइगयो नि, किन उत्तेजनात्मक कारवाही गर्ने? यसले गर्दाखेरि रासोपाको बाहिर जुन प्रकारको साइबर जुन्टा मार्फत एकदम होहल्ला गरिएको छ नि, त्यो चाहिँ सहरी क्षेत्रमा मात्रै हो, गाउँ गाउँमा त्यस्तो केही पनि छैन।
गाउँ गाउँमा त्यस्तो छैन
गाउँ गाउँमा त्यस्तो छँदा पनि छैन र त्यो योपालिको निर्वाचनप्रति मान्छेमा आकर्षण पनि छैन। म पनि धेरै गाउँहरू हेरेर आएँ।
भनेको बाहिर सामाजिक सञ्जालमा यसपटकको चुनावमा चाहिँ रासोपा पार्टी सकेसम्म त बहुमत नै अथवा त्यो नभए पनि पहिलो पार्टी हुन्छ भन्ने जुन सामाजिक सञ्जालमा प्रतिक्रिया छ त्यस्तो खालको छैन गाउँघरमा।
त्यो ठ्याक्कै चाहिँ बङ्गलादेश हेर्नुहोस् न, बङ्गलादेशमा जुन आफूलाई तथाकथित क्रान्तिकारी भन्नेहरू थिए तिनीहरू त सफा भए नि, 6 सिट पनि आएन।
हजुर हजुर, सफाया भए।
भनेपछि तपाईँको यस्तो प्रकारको क्या यहाँ पनि जुन हल्ला गरिएको छ नि, निर्वाचनको परिणाम चाहिँ काङ्ग्रेस र एमालेकै पक्षमा जान्छ कि भन्ने खालको चाहिँ आकलन पनि छ एक थरीको।
हजुर हजुर
किन भन्दाखेरि आर्मीले सबै बक्साहरू साटेर उनीहरूलाई जितायो भने त उनीहरू जित्लान्, नत्र होइन भने उनीहरूको चाहिँ त्यस्तो जनआधार चाहिँ देखिँदैन। केही सर्टेन सहरी क्षेत्रमा जनलहर उनीहरूले क्रिएट गर्न खोजेको चाहिँ देखिन्छ, तर त्यो पनि जनलहर होइन।
हजुर हजुर।
जस्तो अब चाहिँ नि झापामा के भयो, दमकमा बालेन गयो, बालेनले मलाई भोट नदेऊ समस्या देऊ भन्नु पर्यो। किन भन्दाखेरि भोट माग्ने उसको हैसियतै छैन त्यहाँ। सारा सुकुम्बासीहरूले उठेर तै होइनस् डोजर ल्याएर चाहिँ सुकुम्बासीको बस्तीमा पुलिस हुल्ने भनेर उनीहरूले चाहिँ उ गरे। बालेनले पछि चाहिँ सुकुम्बासीका केही नेताहरूलाई पैसा खुवाएर चुप गराए पनि त्यहाँ चाहिँ आम सुकुम्बासी चाहिँ रासोपा अथवा बालेनलाई कुनै हालतमा भोट दिँदैनन्, देशभरिका सुकुम्बासीले दिँदैनन्। र तपाईँलाई थाहा छ कतिपय ठाउँमा त निर्णायक भोट हुन्छ सुकुम्बासीको।
यो बक साट्ने सेनाको सन्दर्भ तपाईँले उठान गर्नुभयो नि, बाहिर चर्चा कस्तो देखिन्छ भने अथवा तपाईँले पनि ती कुराहरू त देख्नु भएको छ, भुक्तभोगी पनि हो। कङ्ग्रेस एमाले जति बेला चाहिँ हाइलाइटमा थिए अथवा यस अगाडिका निर्वाचनहरूमा बक साट्ने काम हुन्थ्यो कि हुँदैन थियो? सामाजिक सञ्जालमा आरोप चाहिँ कस्तो भने काङ्ग्रेस एमाले बक साटे अब साट्दैनन् भन्ने खालको छ। भनेको यो बक साट्छन् कि साट्दैनन् र सेनाको सन्दर्भमा मैले केही पूर्व जर्नलहरूसँग कुराकानी गर्दाखेरि सेनाले त्यसो गर्दैन, सेनाले फेयर चुनाव गराउँछ पनि भन्छन्, के हो?
त्यो म चाहिँ हेर्नुहोस्, म 2048 सालमा कालीकोटबाट संसद सदस्यको चुनाव लडेर हारेको मान्छे हुँ र त्यहाँ सबैलाई भन्थे मैले चुनाव जित्छु भनेर।
त्यो खालको वातावरण विश्वास थियो।
लहरै लहरै मेरा 500-700 केटाहरू जहाँ जहाँ पुग्थे त्यहाँ हलचल मचिन्थ्यो। र मलाई यहाँ काठमाडौँमा त गणेशमान सिंहलाई हराउन सक्छस्, तँ त पटक पटक बिबिसीमा तेरो नाम आइरहन्छ, त नजा भन्थे साथीहरूले।
तर म मेरो गाउँठाउँ भनेर म कालीकोट गएँ। कालीकोट गएपछि तपाईँको सारा त्यहाँ जति पनि सबभन्दा जित्ने शक्तिशाली जुन पुराना पूर्व पञ्च एकजना मन्त्रीलाई तपाईँको त्यहाँ कालो मोसो पनि दले, तपाईँको जुत्ताको माला लगाए। त्यहाँ जति पनि बवन्डर हुन्थ्यो म बाहेक कुनै उम्मेदवारहरूको त्यहाँ चाहिँ नि जमानत सबको जफत हुन्छ भन्थे। तर पछि चाहिँ तपाईँको के भयो भन्दाखेरि मैले एउटा गल्ती गरेँ। एउटा पत्रकारले मलाई जिस्कायो, तेरो खास उद्देश्य के हो भन्दाखेरि मैले त राजतन्त्र खतम पारेर गणतन्त्र ल्याउँछु, त्यसैको लागि चुनाव लड्न जान लागेको भनेर मैले बोलेँ। भनेपछि त्यो दरबारले मेरा विरुद्ध उठेको एउटा उम्मेदवारलाई 5-7 लाख रुपियाँ पनि दिएछ। अनि सेना परिचालन गरेर तपाईँको कस्तो भन्दाखेरि पुरै मेरो बाकस खाली गराइदियो।
त्यो यथार्थ हो।
यथार्थ हो, लालटिन चाहिँ तपाईँको चाहिँ मा लात्ताले हानेर सेनाको लप्टनले यो उग्रवादीले हराउनुपर्छ भन्यो।
त्यति बेला सेना गणतन्त्रको पक्षमा थिएन,
सेना त अब राजावादी थियो, अब
अहिले फेरि अब गणतन्त्रको पक्षमा त्यस्तो देखिन्छ फेरि।
सेनाको त अब सेनाको जुन माथिबाट लाइन जान्छ त्यही अनुसार गर्ने त हो। कमान्डर इन चिफले कस्तो लाइन दिन्छन् त्यही अनुसार गर्ने।
भनेको पूर्ण रूपमा योजनाबद्ध धाँधली गरेर नै तपाईँले चुनाव।
योजनाबद्ध धाँधली हुन्छ। संसदीय निर्वाचन भनेकै नै भयानक धाँधलीयुक्त निर्वाचन हो। र जहाँ पनि चाहिँ तपाईँको चुनाव हार्ने दलले, जस्तो भारतमा चुनाव भयो नि, मोदी जस्तो बदनाम मान्छे, मोदी जस्तो अनपपुलर मान्छे कोही छैन। मोदीले चाहिँ तपाईँको कुनै पनि शङ्कराचार्य र धर्मगुरुहरूलाई लात मारेर उसले चाहिँ आफूले चाहिँ त्यहाँ रामको मन्दिरको उद्घाटन गर्यो। र मोदी धार्मिक रूपमा पनि एकदम बदनाम। र त्यस्तो मान्छे चाहिँ तपाईँको अब चुनावमा चाहिँ कता कताबाट उसका मान्छेहरू आइहाल्छ।
यो नेपालको अहिले हुन लागेको चुनावको सन्दर्भमा चाहिँ अलिकति खुलेर, जस्तै धेरै कुराहरू त बाहिर आइसकेका छन्।
हो, त्यस्तै हो।
यो भदौ 23 र 24 को घटना पनि अमेरिकाले गरायो जेनजी पुस्ताको नाममा, र अहिले चुनाव गरेर चाहिँ उनका आफ्ना को टिमका मान्छेहरू एउटा जेलेन्स्की मोडलमा चाहिँ लान खोजिरहेको छ भन्ने कुरा छ नि।
हो हो, त्यो सत्य हो।
त्यो अमेरिकन मिसन अथवा उनीहरूले चुनाव मार्फत आफ्नो मान्छेहरूले ल्याउने भन्ने त्यो कतिको सफल हुन सक्ने सम्भावना कति छ? त्यो
त्यो असफल भयो बङ्गलादेश र श्रीलङ्कामा।
बङ्गलादेशमा पनि असफल भयो।
किन भन्दाखेरि राष्ट्रपति ट्रम्प त्यो लाइनको मान्छे होइन, जो बाइडेन डिप स्टेटको मान्छे हो। जर्ज सोरोसहरू डिप स्टेटका लागि काम गर्छन्। तपाईँको सिआइएको पनि केही व्यक्तिहरू डिप स्टेटका पक्षमा छन्, तर समग्र सिआइए त हुन सक्दैन, राष्ट्रपतिको इसारामा काम गर्छ। राष्ट्रपतिले त यहाँ जुन डोनाल्ड लूहरूले जुन पैसा खर्च गरे नि युएसएआइडी मार्फत, तिनीहरूलाई त ठग भने भन्नुभएको थियो बुसले।
हजुर हजुर,
तपाईँ यसले गर्दाखेरि तपाईँको बङ्गलादेशमा बिएनपीले, ट्रम्पले, तपाईँको हेर्नुहोस् त अहिले बङ्गलादेशमा के भयो, बङ्गलादेशमा बिएनपीले जित्यो नि।
बुसले होइन ट्रम्पले। हजुर हजुर, अह अह,
आखिर ती जो आतङ्ककारीहरू छन्, जो मुस्लिम मुजाहिदिन छन्, तिनीहरू त सब हारे। बङ्गलादेशलाई पाकिस्तान बनाउन खोज्नेहरू त सब हारे नि। र यसले गर्दा श्रीलङ्कामा चाहिँ वामपन्थीहरूको सरकार आइदियो। यो सब कारणले गर्दाखेरि के छ भन्दाखेरि अमेरिकामा बुस आइसकेपछि व्हाइट हाउसको नीति चाहिँ त्यो नीति रहेन, जेलेन्स्की जन्माउने नीति छैन। अहिलेको व्हाइट हाउसको नीति जेलेन्स्की जन्माउने होइन,
व्हाइट हाउसको नीति चाहिँ त्यो होइन।
त्यो होइन अहिले, त्यो थियो जो बाइडेन हुन्जेलसम्म त्यो थियो, अहिले छैन। अहिले त यो ट्रम्पले त सबभन्दा पहिले तपाईँले देख्नुभयो नि, जेलेन्स्कीलाई बोलाएर बेइज्जत गरेको होइन व्हाइट हाउसमै। उनको नीति के छ भन्ने कुरो देख्नु पऱ्यो नि। त्यो हिसाबले गर्दाखेरि यहाँ खुलेर डिप स्टेटले खेल्न सक्दैन र त्यसैले गर्दाखेरि यहाँ यो निर्वाचन स्थगित हुने कुरा चाहिँ तपाईँको एकदम जसले जुन इन्फर्मेसन तपाईँले भन्नुभयो नि गोप्य सूचना हो, त्यो वास्तवमा यथार्थ हो र त्यो निर्वाचन स्थगित हुन्छ, यदि भयो भने त्यसले मान्यता पाउँदैन।
हजुर हजुर, राजाको वक्तव्यको विषयमा पनि तपाईँले कुराकानी गर्नुभयो। छोटकरीमा मात्र, जस्तै राजाले प्रजातन्त्र दिवसको अवसर पारेर त्यहाँ धेरै कुराहरू उल्लेख छन्, तर सारमा चाहिँ विशेष गरी मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचनमा जाउँ र राष्ट्रिय सहमति गरेर सबैलाई समेटेर लैजाउँ भन्ने खालको उहाँको जुन भाषा त्यहाँ वक्तव्यमा आयो, खास गरी राजा ज्ञानेन्द्रले भन्न खोज्नु भएको त्यहाँ राज संस्थालाई पनि स्पेस दिनुपर्छ भन्न खोज्नु भएको हो अथवा त्यहाँभित्र प्रवेश गर्न खोज्नु भएको कि खास मूल सन्देश चाहिँ के?
होइन, देशको चाहिँ नि तपाईँको चाहिँ अभिभावकको रूपमा त पृथ्वीनारायण शाहका सन्ततिहरू त अभिभावकै रूपमा छन् नि, र राष्ट्र क्राइसिसमा गइराखेको छ। अब सेनाले गराएको निर्वाचनलाई छिमेकीहरूले मान्यता दिएनन् भने भोलि जुन प्रकारको क्राइसिस आउँछ नि त्यो तपाईँको, अनि त्यसपछि उत्तेजनात्मक कारबाहीहरू भयो भने त युद्ध त अनिवार्य हुने हो, देश त विध्वंसमा जाने भयो नि। त्यस्तो प्रकारको विध्वंसको कुनै न कुनै रूपमा त्यसको चाहिँ नि पूर्वज्ञान भएर राजाले विध्वंसमा नलैजाऊ र कसैलाई पाखा र कसैलाई काखा नगर, सबैलाई चाहिँ समेटेर जाउँ।
हजुर हजुर
त्यसमा राजाको जुन 5 बुँदे सहमति थियो नि, 63मा भएको 5 बुँदे सहमति अनुसार त राजाको पनि स्थान हुनुपर्थ्यो र त्यो स्थान जबकि चाहिँ कमान्डर इन चिफले नै पुस 27 गते भनिसकेको कुरा हो त्यो, सेन्टरमा राजालाई राख्यो भने देशको एउटा देश अराजकताबाट बच्न सक्छ, नत्र होइन भने एउटा सङ्कटहरू आउन सक्छ भनेर कमान्डर इन चिफले नै भनेको कुरा त साधारण होइन नि।
हजुर हजुर
राष्ट्रको सुरक्षाको जिम्मा लिएको एउटा अथोरिटीले भन्छ कि राजतन्त्रको खाँचो छ।
हजुर हजुर।
यो कुरा त तपाईँको इतिहासले पनि भन्दै आएको कुरा हो। तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै नेताहरूले राजतन्त्र रहेन भने, जस्तो सिक्किममा राजतन्त्र रहेन, सिद्धियो, देशै सिद्धियो। नेपालमा पनि राजतन्त्र किन हटाइयो त भन्दाखेरि आखिर चाहिँ तपाईँको इन्डियनहरूका नेताहरू श्यामशरणहरू आएर यहाँ षड्यन्त्र गरेर जसरी राजतन्त्रलाई यिनीहरूले पाखा लगाए नि, त्यो पाखा लगाउनुको कारण के थियो भन्दाखेरि अब काश्मीरमा मुस्लिमहरू आएर हिन्दू राजा नमान्ने भए, अनि राजालाई चाहिँ नि इन्डियन सेनाले बचाउनु पर्ने भयो, अनि सही गर्दाखेरि त उनले काश्मीर विलय गराइदिए नि। हो, त्यस्तो प्रकारको राष्ट्र नै विलय हुने स्थिति अथवा अन्य प्रकारका कुनै प्रकारका भनौँ न, अफगानिस्तानमा पनि कस्तो भयो, अब चाहिँ तपाईँको त्यहाँ जुन प्रकारले युद्धहरू गरियो नि, जुन प्रकारको विध्वंस भयो, जुन प्रकारका त्यहाँ हतियारको अभ्यासहरू भयो, हजारौँ मान्छे मारिए। पछि हेर्नुहोस् त अमेरिकालाई खेद्नका लागि तपाईँको अगाडि तालिबान राखेर पछाडि चाइनिज र रसियनहरू आएर अमेरिकालाई खेदे। त्यो प्रकारको विध्वंसक स्थिति राष्ट्रमा नआओस् भने
त्यस्तो कुनै सम्भावना छ त? तपाईँले भन्नुभयो सेनाले पृथ्वी जन्म जयन्तीको अवसर पारेर चाहिँ राजालाई एउटा केन्द्रमा राख्नुपर्छ, अभिभावकको रूपमा अगाडि सार्नुपर्छ भनेर त्यो सङ्केत पनि गरे, त्यो पनि तपाईँले भन्नुभयो। अर्को फेरि यो सरकार नै जेनजी सरकार नै सेनाले बनाएको भनेर पनि भन्नुभयो। यस्तो परिस्थितिमा राष्ट्रिय सहमति गरेर मात्र चुनाव गरौँ भन्ने छ नि, यो चुनावमा राजाले कुनै त्यस्तो चाहिँ स्पेस पाउने अथवा राष्ट्रिय सहमति भन्ने त्यो प्रवेश गर्न सक्ने पाउने अवस्था छ
होइन, त्यो त मर्ता क्या नकर्ता भन्छ नि, बाध्यताको हो नि, बाध्यताको उपज हो नि। आखिर कमान्डर इन चिफले त्यो किन बोले? आखिर कमान्डर इन चिफले त जेनजीहरूको आन्दोलन भइरहेको बेला जब उहाँ चाहिँ सिंहदरबार जलिरहेको थियो, तर यहाँ नारायणहिटी सफा गर्ने कामहरू पनि भइरहेको थियो।
त?
किन
सेनालाई त फेरि आरोप त के छ भने सिंहदरबार जल्यो, अदालत जल्यो, सेनाले चाहिँ नि त्यसलाई रोक्न सकेन, दमकल पठाएन भन्ने आरोप चाहिँ नि सेनालाई त फेरि त्यो आरोप पनि छ।
छ त्यो सेनाको आरोप छ। किन भन्दाखेरि सेनाको कुनै न कुनै अधिकृतहरूलाई हात लिएर त्यो शक्तिले त्यो वितण्डा गरेको हो। यो कुरा त सबलाई थाहा छ। सेनाको कुनै न कुनै शक्तिलाई हात लिएर अथवा प्रहरीका पुलिसका अफिसरहरूलाई हात लिएर सुरक्षाकर्मीहरूलाई मोबिलाइज गरेरै त्यो विध्वंस गरिएको हो। र त्यसपछि गएर त्यति बेला चाहिँ पनि सेनाले महाराजलाई बोलाएको हो नि। यो कुरा त माधव नेपालजीले पनि भन्नुभयो, महाराजले चाहिँ आम सहमति खोज्नुभयो, सर्वदलीय सहमति खोज्नुभयो।
हजुर हजुर। राजालाई प्रस्ताव गएको कुरा त आइ नै सकेका छ र राजाले चाहिँ जवाफमा यदि सबै दल मान्न तयार छन् भने, सहमति गर्न तयार छन् भन्ने खालको चाहिँ जवाफ।
हो हो हो। त्यति बेला राजाले सर्वदलीय भने, अहिले राजाले सर्वपक्षीय भने। सबै पक्ष, राष्ट्रिय पक्ष, राष्ट्रका राजनीतिक शक्तिहरू। अब अहिले तपाईँलाई थाहा छ कतिपय दलहरू अहिले निर्वाचन बहिष्कार पनि गरिरहेछन्, होइन?
हजुर हजुर
सानातिना दलहरूले गरे पनि आखिर निर्वाचन बहिष्कार गर्छौँ भनेर पनि आइसके। निर्वाचन लगातार स्थगित गर्नु पर्यो भनेर माग गर्ने दलहरू पनि छन् र निर्वाचन लड्न चाहनेहरू पनि हामीलाई कसैले दबाबमा लडाइरहेको छ, हाम्रो चाहना होइन, माग होइन भन्ने पनि छन्।
हजुर हजुर।
त्यसैले गर्दाखेरि यो निर्वाचन एउटा कुरो के छ भने निर्वाचन सम्पन्न गरेर पनि सबैलाई खुसी पार्न र मैले आफ्नो चाहिँ दायित्व पुरा गरेँ भनेर भन्न सक्ने अवस्थामा अहिलेको प्रधानमन्त्री अथवा सरकार हुन सक्दैन।
निष्कर्षमा जाउँ त त्यसो भए नेपालको राजनीतिको बारेमा हामीले ठ्याक्कै कसरी जान्छ भन्ने कुरो आकलन त गर्न सकिने अवस्था छैन, किनभने असाध्यै तरल छ र भदौ 23 र 24 को घटना पनि त कसैले आकलन त गरेका थिएन। त्यो खालको विद्रोह होला, त्यसपछि जेनजीको नाममा यो सरकार आउला, यसरी अगाडि बढ्ला त कसैले आकलन गरेका थिएनन्। परिस्थिति ठ्याक्कै त्यस्तो छ। तर सरकारले अहिले जे कुरा भनिरहेको छ आम मानिसमा, किनभने राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्नु पर्यो, त्योभन्दा माथि त केही पनि हुँदैन। यो परिस्थितिमा चाहिँ जनतालाई के आश्वासन बाँडिएको छ भने चुनाव गराउने, सरकार बनाउने, त्यसपछि देश स्थिरता र चाहिँ विकासको बाटोमा लैजाने भनेर जुन बाहिर भनिएको छ, राष्ट्र त्यही बाटोमा जान सक्ने सम्भावना छ, स्थिरता र विकासको बाटोमा जान
होइन, त्यो चाहिँ नि साधारण जस्तो केटाकेटीहरूलाई ABCD पढाए जस्तो कुरा भयो, क ख पढाए जस्तो कुरा भयो। रणनीतिक जुन रूपमा राष्ट्रको राजनीतिको विश्लेषण गर्नेहरूले यहाँ चाहिँ नि पश्चिमा, निश्चित पश्चिमा शक्तिहरूको इन्ट्रेस्टमा, अझ त्यसमा पनि अहिलेका राष्ट्रपति ट्रम्पले नचाहेको एउटा डिप स्टेटको इन्ट्रेस्टमा पूर्व राष्ट्रपति जो बाइडनको असिस्टेन्ट मिनिस्टर ट्रम्प लुको डिजाइनमा यो चुनाव गरिन खोजिएको हो। यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्यता दिने पनि कुनै शक्ति छैन, यसको कोही गार्जियन छैन, नेसनल रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई साथ दिने कोही पनि छैन। यो कुरा इन्डियन चाइनिजहरूलाई थाहा छ। त्यसो हुनाले उनीहरूले पनि हान्ने तयारीमै छन्। र तपाईँको चाहिँ नि जेनजीको आन्दोलनदेखि लिएर आजसम्मका यी सम्पूर्ण घटनाहरूलाई यी हाम्रो चाहिँ नि यसमा चाहिँ सहमति बिना यो पूर्व सरकारको राजदूतले यो सब गरायो भनेर त तपाईँको चाहिँ ट्रम्पको मान्छे, ट्रम्पको चाहिँ नि एडभाइजरी रोलमा रहेको पत्रकारले नै अमेरिकन मिडियामा बोलेकी छन्।
हजुर हजुर।
लौरा लुमर भन्ने, मैले तपाईँसँग यो कुरा पहिले भनिसकेँ नि, लौरा लुमर भन्नेले बोलेकी छन्। र कैयौँ अमेरिकी सरकारको भित्री एउटा चाहिँ नि ट्रम्पका चाहिँ नि हाई लेभलका अधिकृतहरूलाई नसोधिकन उनले यो कुरा गर्दै गर्दैनन् लौरा लुमरले। त्यसैले गर्दाखेरि यो सब एउटा अमेरिका अमेरिका देखाएर यहाँ चाहिँ नि महाशक्तिलाई देखाएर सबको आँखामा छारो फाल्ने एउटा डिप स्टेटको खेल भइरहेको छ। तर यो कुइरी मण्डललाई चीन र भारतले बुझेका छन्। र अमेरिकामा फेरि अहिले अमेरिका भन्ने कहाँ छ र? तपाईँको चाहिँ नि अमेरिकाको चाहिँ नि जुन राष्ट्रपतिले चाहिँ नि आफ्नो भिटो लगाएर जुन तपाईँको ट्याक्सहरू ऊहरू लगाइरहेका थिए नि, तपाईँ हेर्नुहोस् त अहिले चाहिँ नि अदालतले चाहिँ उनलाई चाहिँ डिफङ्क्ट गराइदियो।
मानौ न तपाईँले भन्नुभयो जस्तो अथवा घटनाक्रमले पनि त्यस्तो देखाउँछ, डिप स्टेटको खेलमा यो योजना उनीहरूको पात्र ल्याउने योजना सफल भयो भने चीन र इन्डियाको केही प्रतिक्रिया हुन्छ यहाँ?
भयानक प्रतिक्रिया हुन्छ। त्यसै त्यो कुरा चाहिँ ज्ञानेन्द्र शाहले थाहा पाएरै यो बिचमा चाहिँ उनले चाहिँ यो विश्लेषण प्रस्तुत गरे।
त्यसमा कुनै हामीले चाहिने अप्ठ्यारो मान्नु पर्दैन अथवा त्यसमा हामीले शङ्का गर्नु पर्दैन भनौँ न, चीन र इन्डिया सिधै नै आउँछ त्यसमा।
सिधै आउँछन्, यसमा कुनै चाहिँ तपाईँको उ नै छैन।
उनीहरू आउँछन्।
के हुन्छ त्यस्तो अवस्थामा हाम्रो देश नेपाल?
उनीहरूको सेना पस्यो भने के हुन्छ नि, युद्ध हुन्छ नि।
त्यो आकलन गरेका छैन सेनाले?
सेनाले गरेको छ त, सेनाले पटक पटक राजा केन्द्रमा राख्नु पर्यो, मिलाउ भनिरहेको छ नि कमान्डर इन चिफले नै आफै। अशोक सिग्देलजीले यो कुरा किन भन्नुभयो भन्दाखेरि यो कुरालाई त गम्भीरता साथ तत्काल लिनु पर्थ्यो। तर दुर्भाग्य के छ भने अहिलेको चाहिँ नि सरकारै चाहिँ तपाईँको बारबारा फाउन्डेसनको छ, त्यसले गर्दाखेरि उसले चाहिँ त्यो आफ्नो इन्ट्रेस्ट मिलेन र उसले त्यसलाई नसुने जस्तो गर्यो। त्यसले गर्दाखेरि क्राइसिस चाहिँ भयानक रूपमा अगाडि आइरहेको छ, देश चाहिँ दुर्घटनातिर गइरहेको छ। त्यो चुनावभन्दा अगाडि पनि हुनसक्छ, चुनावभन्दा पछि त युद्धमै जाने भइगयो।
हजुर हजुर,
चुनावभन्दा अगाडि नै दुर्घटना भएर चुनाव स्थगित भयो भने त्यो युद्ध रोकिन सक्छ, नत्र होइन भने चाहिँ तपाईँको मैले के देखिरहेको छु भने एकदम डरलाग्दो परिस्थिति उत्पन्न हुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
जय गोरख।